कमल कोटलको तर्फबाट news99np.com मा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर बाह्रदशी उपमेयर रत्न कुमारी राजवंशीले 5 वर्षमा बाह्रदशी क्षेत्रमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा र अन्य विविध क्षेत्रमा र अत्यन्तै गरिब व्यक्तिहरूका लागि के के विकास गर्नुभयो भन्ने गरेर हामीले आज उहाँसँग प्रत्यक्ष भेटघाट गरेर कुराकानी गरेछौँ। उहाँले के के गर्नुभयो त भन्ने कुरा जानकारी लिनेछौँ। स्वागत छ रत्न कुमारी राजवंशीजी हजुरलाई।
धन्यवाद भाइ।
विशेष गरेर हजुरले 5 वर्षमा बाह्रदशी क्षेत्रमा शिक्षामा, यातायातमा, स्वास्थ्यमा र अत्यन्तै गरिब वर्गहरूका लागि, गरिब व्यक्तिहरूका लागि के के विकास गर्नुभयो थोरै जानकारी गरिदिनुहोस् न।
धन्यवाद भाइ। अब निर्वाचित भएर 2074 सालको असार 14 गते पदबहाली गर्दै गर्दा हामीले चाहिँ सर्वप्रथम त अब सुरुको सालमा निर्वाचित भएर आउन नै सबभन्दा एउटा भाग्यको कुरा हो। जनताले प्रत्यक्ष जिताएर पठाएपछि हामीलाई चाहिँ पहिला सुरुमा बजेट तर्जुमा गर्न नै गाह्रो भयो, किनभने त्यतिखेर विपदको घडी आयो। त्यतिखेर चाहिँ चारैतिर बाढी पहिरोले क्षतिग्रस्त बनाएको थियो। तथापि ढिलो हामीलाई बजेट तर्जुमा गऱ्यौँ। बजेट तर्जुमा गर्दाखेरि पहिलो प्रायोरिटी नै हाम्रो शिक्षा, स्वास्थ्य र लक्षित समुदायलाई उकास्ने कुरा नै थियो। जस्तो बाटोघाटो, पुल पुलेसा यी त आवश्यकै हो। पहिलो चाहिँ शिक्षा र स्वास्थ्यलाई नै त्यतिखेर जोड दिनुपर्ने थियो र हामीले शिक्षा र स्वास्थ्यलाई नै फोकस गऱ्यौँ।
जस्तो अब यातायातको क्षेत्रमा चाहिँ पुलहरू चाहिँ बाह्रदशी क्षेत्रमा झोलिङ्गे पुलहरू अनि तपाईँको बाँधका कामहरू चाहिँ कहाँ कहाँ कति विकास गर्नुभयो रत्न कुमारी राजवंशीज्यू भनिदिनुहोस् न थोरै।
बाँधका चाहिँ अब त्यतिखेर सुरुको सालमा नै यो बाढी पहिरोले बाटो क्षतिग्रस्त गरेको थियो। त्यतिखेर चारैतिरको बाटोहरू भत्ताभुङ्ग र लथालिङ्ग पारेको थियो। पुल भएका पुलहरू पनि बगाएर लगिसक्ने, बक्स कलभर्टहरू बगाएर लगिसकेको अवस्था थियो। त्यसै भएर त्यसै गरी नै हामीले सुरुमा चाहिँ बाटोघाटोहरूलाई नै प्रायोरिटी दियौँ र बक्स कलभर्टहरू चाहिँ चारैतिर बनाउनु पर्ने अवस्था भएकोले सानोतिनो बक्स कलभर्टहरू चाहिँ हामीले धेरै बनायौँ। सबै वार्डमा प्राय गरी लगभग धेरै बनायौँ र पुलहरू, ठुलो पुलहरूमा चाहिँ हामीले बाह्रदशी गाउँपालिकाको 5 नम्बर सापडिग्री खोलामा बनायौँ र 6 नम्बरको घाग्रा खोलाको कुमाई गाउँ जो चाहिँ मेरो घरको पूर्वपट्टि नै पर्छ, हामीले दुईवटा पुल चाहिँ बाह्रदशी गाउँपालिकाको बजेट र प्रदेश र सांसदको, माननीय सांसदको पैसाले नै हामीले चाहिँ त्यो बाह्रदशी गाउँपालिकाले नै पुल बनाउन चाहिँ हामी सफल भयौँ।
जस्तो अब स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य उपस्वास्थ्य चौकीहरू हाम्रो चकचकी अहिले बाह्रदशीमा निकै राम्रो क्वालिटीका छन्। के यो तपाईँको पालामै भएको हो कि त्यसका लागि तपाईँहरूले के के विकास, के के सहयोग गर्नुभयो थोरै जानकारी गरिदिनुहोस् न।
होइन, स्वास्थ्यको लागि पनि अब स्वास्थ्यमा त जनताको स्वास्थ्य नै पहिला सबभन्दा ठुलो कुरा हो। स्वास्थ्यमा चाहिँ वास्तवमै भन्नुपर्छ भने स्वास्थ्यमा अहिले चाहिँ सबै वार्डमा स्वास्थ्य, अब एउटा वार्ड एउटा स्वास्थ्यको अवधारणा, स्वास्थ्य चौकी हुनुपर्ने अवधारणा राज्यको नीति अनुसार नै लगभग हाम्रोमा चाहिँ सबै वार्डमा नै स्वास्थ्य चौकी बनिसकेको अवस्था रहेको छ। सबैमै बनिसकेको अवस्था रहेको छ। 3 नम्बरमा चाहिँ अलिक बाँकी छ, त्यहाँ पनि जग्गाको व्यवस्थापन भइसकेको छ। र अहिले शिक्षा स्वास्थ्यको गुणस्तर पहिलाको भन्दा चाहिँ धेरै अगाडि छ, किनभने बाह्रदशी गाउँपालिकाले सशक्तको जुन बजेट आउँछ त्यो अनुसार मात्र होइन, बाह्रदशी गाउँपालिकाले दबाईको आफै पनि व्यवस्थापन गरेर प्रत्येक स्वास्थ्य चौकीमा, खोप केन्द्रहरूमा र आयुर्वेदबाट पनि हामीले गरेका छौँ। आयुर्वेद शाखामा पनि आयुर्वेदको शाखालाई चाहिँ बजेटको व्यवस्थापन गरिदिएर अहिले प्रत्येक चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले प्रत्येक वार्डहरूमा चाहिँ अहिले योगाको विभिन्न शिविरहरू गराएर हामीले चाहिँ स्वास्थ्यले कमसेकम सामान्य जनताले पनि यी कुराहरू जस्तो स्वास्थ्यमा योगामा अब हामीले थेरापी गर्ने यहाँदेखि बिर्तामोड लगभग 14-15 किलोमिटर जानु पर्थ्यो भने अहिले प्रत्येक वार्डमा चाहिँ हामीले वार्डमै नभएर गाउँपालिकामा चाहिँ थेरापीको अवस्था पनि रहेको छ। थेरापी छ गाउँपालिकाको स्वास्थ्य आयुर्वेद शाखामा र योगा चाहिँ सबै वार्डमा नै प्रायःले योगाको ट्रेनिङ गत सालदेखि धेरै चलिराखेको अवस्था हो र गाउँघरकै क्लिनिकहरूमा, खोप केन्द्रहरूमा गएर चाहिँ जनताले सेवा सुविधाहरू लिने अवसर पाएको छ। त्यही भएर स्वास्थ्यमा चाहिँ राम्रो छ। र शिक्षाको लागि पनि शिक्षामा चाहिँ 16वटा सामुदायिक विद्यालयहरू रहेको छ र ती सामुदायिक विद्यालयहरूमा चाहिँ पठन पाठनको लागि चाहिँ धेरै सुविधाहरू भएको छ। जस्तो पहिला चाहिँ भौतिक निर्माणमै हो, भौतिक निर्माण किनभने स्कुलको व्यवस्थापनहरू त्यति मजाले थिएन र साथसाथै बच्चाहरूलाई चाहिँ ड्रेसको, जुत्ताको अभावहरू रहेको थियो, जसमा चाहिँ हामीले बच्चाहरूलाई प्रत्येक चाहिँ त्यहाँ चाहिँ बजेट विनियोजन गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको भौतिक पूर्वाधारको साथसाथै उहाँहरूले लाउने हरेक उसबाट चाहिँ कपडाहरू जुत्ताहरू लाउने चाहिँ अहिले बच्चाहरूले चाहिँ गरिराखेको अवस्था चाहिँ शिक्षामा पनि रहेको छ। र गुणस्तर शिक्षाको गुण लगभग राम्रै मान्नुपर्छ, किनभने राजगढको पशुपति माविमा प्राविधिक शिक्षा पनि खोलेको छ, जसमा चाहिँ मेरो आफ्नै छोरी पनि मैले गुणस्तर बोर्डिङ स्कुल पढ्दै गर्दाखेरि मैले शिक्षामै प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेर मैले आफ्नै नानीलाई पनि त्यहाँ निकालेर हालेको छु। अहिले चाहिँ प्राविधिक शिक्षामा पनि जोड दिनुपर्छ भनेर निरन्तर शिक्षाको लागि चाहिँ लागि परेको अवस्था हो। र अहिले सामुदायिक स्कुलका विद्यार्थीहरू निजी स्कुलभन्दा पनि सामुदायिक स्कुल विद्यार्थीहरूको पठन पाठन चाहिँ अत्यधिक नै प्रभाव रहेको छ भन्नुपर्छ मैले।
जस्तै अब हरेक वडा हरेक गाउँपालिकामा अत्यन्तै गरिब, खान नपुग्ने होइन, जन गरेर खाने, घरमा बस्दा टिन नहुने, पानी घरभित्र छिर्ने, घरमा कल नहुने होइन, अनि सुकुम्बासीको समस्या त्यस्तै, अनि अत्यन्तै गरिब भएका गरिब उनीहरूले चाहिँ आफूलाई चाहिँ बाँसघाँस कपासको व्यवस्थापन गर्नलाई अत्यन्तै गाह्रो भएका ती परिवारहरूका लागि चाहिँ जस्तो रत्न कुमारी राजवंशीज्यूले चाहिँ के के सुविधाहरू, के के सहयोगहरू त बाह्रदशी क्षेत्रबाट चाहिँ के के उहाँहरूका लागि चाहिँ त्यस्तो सुविधाहरू दिनुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
अब विपन्नहरूको लागि साँच्चै भन्नुपर्छ भने बाह्रदशी गाउँपालिका ग्रामीण भेग र विकट ठाउँ नै रहेको हो र यसमा धेरै खालको जनसमुदायहरूको बसोबास रहेको छ। साँच्चै भन्ने हो भने चेतनाको कमी पनि रहेको छ र उहाँहरूको चाहिँ शिक्षा स्वास्थ्य लगायत उहाँहरूको विकट अब जस्तो खरको छानोहरू चाहिँ पहिला खरको छानो नियन्त्रण गर्ने भन्यौँ, तर अहिले प्राय पनि एक दुई घर अझै पनि त्यस्ता खरको छानोहरू रहेको अवस्था छ। र उहाँहरूलाई चाहिँ हामीले अब सुरुमा त बजेटै विनियोजन गरेनौँ। हामीले बजेट विनियोजन गर्दा वार्ड वार्डमै वार्ड वार्डकैमा बजेट विनियोग गऱ्यौँ, सबै वार्डले नै गऱ्यौँ। र गत सालदेखि चाहिँ बजेट विनियोजन गर्दै जाँदा बजेट तर्जुमाको समितिको संयोजक उपाध्यक्ष आफै रहेकोले मैले चाहिँ गत साल चाहिँ विपन्न आवासलाई भनेर जोड दिएर गयौँ, जुन चाहिँ हुन त यो 6 नम्बर वार्डमा वार्ड अध्यक्षले पनि लगभग सहाराबाट कोअर्डिनेट गरेर जुन हेपाटाइटिस फर नेपाल भन्ने थियो उहाँको मार्फत चाहिँ विपन्न घरहरू बन्यो। कतिपय प्रदेश अथवा माननीय सांसदले पनि घरहरू वितरण गर्नुभयो, जो चाहिँ 4 नम्बर वार्डमा मात्रै सीमित थियो। र यसपालि गत साल चाहिँ मैले लगभग विपन्न आवासलाई भनेर रकम छुट्याएँ, केही रकम छुट्याएँ र प्रत्येक वार्डमा चाहिँ सबै वार्डमा चाहिँ लगभग 35वटा घरसम्मको मैले यो चाहिँ विशेष मैले व्यक्तिगतै भनौँ न उपाध्यक्षको नाताले विपन्न आवासलाई पनि जोड दिएर जानुपर्छ, विपन्नहरूलाई पनि आवासको खाँचो छ भन्ने हिसाबले नै विपन्न आवास भनेर छुट्याएको थिएँ। र प्रत्येक वार्डमा चाहिँ अब कुनै वार्डले चाहिँ टिन वितरण गर्ने, कुनै वार्डले चाहिँ नगर्ने त्यस्ता कार्यक्रमहरू थियो। तर मैले चाहिँ लक्षित समुदायलाई पनि जसको चाहिँ विपन्न बस्ने एउटा छानो समेत छैन ती छानोहरूलाई चाहिँ पनि नियन्त्रण गर्नलाई कमसेकम गरिबले पनि केही राहत पाउँछौँ भनेर हामीले गाउँपालिकाबाट केही सेवा सुविधा पाउँछौँ भन्ने हेतुले लाग्नुपर्छ र हामीले चाहिँ त्यस्तालाई चाहिँ जस्ता पाता पनि वितरण गऱ्यौँ।
जस्तै अब विशेष गरेर अहिले आएर चाहिँ के हुँदैछ भने गठबन्धनको तयारी हुँदैछ, विशेष गरेर गठबन्धनको कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब गठबन्धन बाह्रदशी गाउँपालिकाको हकमा मलाई लाग्छ गठबन्धनको आवश्यक होइन, तर पनि अब यो केन्द्र नेताहरूकै केन्द्रबाट जुन आएको छ एउटा सर्कुलर, अब गठबन्धनले के कति हुन्छ, हुन त मभन्दा अग्रज कार्यकर्ताहरू पनि हुनुहुन्छ, अग्रज नेतागणहरू पनि हुनुहुन्छ। अब सबै वार्डमा हामीले एक किसिमको अनुमान गर्दै जाँदा गठबन्धनको आवश्यक नहोला, तर पनि अब माथिको सर्कुलर अनुसार चाहिँ गठबन्धन गर्नुपर्छ भन्ने मान्यता राखिएको छ। तथापि यो विषयमा चाहिँ म अझै पनि अनभिज्ञ छु।
जस्तो अब विशेष गरेर तपाईँको बाह्रदशी क्षेत्रलाई प्रत्येक वार्ड गाउँदेखि लिएर सम्पूर्ण क्षेत्रमा सबैभन्दा अलिकति विकास, अलिकति खर्चिलो वडा चाहिँ कुन जस्तो लाग्छ हजुरलाई, थोरै जानकारी गराइदिनुहोस् न। कुनमा चाहिँ धेरै अलिकति लगानी धेरै छ अहिले, केही बन्दै होला नि तपाईँका साधन स्रोतहरू, अलिकति थोरै जानकारी गराइदिनुहोस् न हजुर।
होइन, बाह्रदशी गाउँपालिका वाडाको हकमा लगभग सबै वाडा नै विकट हो होइन। सबै वाडाको चाहिँ भूगोल पूर्व पश्चिम र दक्षिण उत्तरको जुन भाग मिलाएर जोडिया छ। अब जस्तो बाह्रदशीको एउटा टापु 6 नम्बर र 5 नम्बरको केही भूभागले छोएको छ, 6 नम्बरको टोटली भूभागले छोएको छ र बाह्रदशी वाडा नम्बर 7मा चाहिँ त्यो पनि एउटा टापु छुट्टै रहेछ। त्यसमा पनि हामीले 7 नम्बरमा जाँदाखेरि हामीले बिरिङ क्रस गरेर जानुपर्छ, जसमा चाहिँ उहाँहरू स्वास्थ्य सेवा लिनु आउनुपर्दा अहिले त अब स्वास्थ्य खोप केन्द्र हाम्रो स्वास्थ्य चाहिँ पारी नै बन्यो एउटा, त्यसको लागि चाहिँ सुविधा भयो। तर पनि वार्ड कार्यालय यता वारी भएको कारणले गर्दाखेरि उहाँहरूलाई आवत जावतको अव्यवस्थित रहेको र वाडा नम्बर 1मा पनि त्यस्तै खालको समस्याहरू रहेको छ। जस्तो वडा नम्बर 1 मा ग्रामीण भेग, त्यसमा चाहिँ सन्थाल बस्ती, मुस्लिमहरू धेरै चाहिँ अलिकति विकट ठाउँ रहेकोले उहाँहरू पनि अलिकति अब गरिब विपन्न नबुझ्ने खालका त्यस्ता खालका विकटहरू रहेको छ। समग्रमा हेर्दाखेरि सबै वार्डमा चाहिँ त्यस्ता खालका चाहिँ खाँचो रहेको छ, जसमा चाहिँ अझै पनि जनचेतनाको कमी, अझै पनि केही अभाव, विपन्नको।